नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म सधैँकै दिन जस्तै आज पनि उपस्थित भएको छु यस भिडियोमा। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। You are welcome back again. यहाँहरूलाई थाहै छ, मैले विगत केही दिनदेखि एउटा किताब वाचन गर्दै आइराखेको छु, अर्थात् त्यसलाई अध्ययन गर्दै आइराखेको छु। सम्भोग बाट समाधितिर भन्ने ओशोको जुन प्रवचन थियो त्यसलाई नेपालीमा अनुवाद गरिएको छ। त्यही किताबलाई म पढ्दै आइराखेको छु। कम्तीमा पनि यसको 4 भागमा लगभग एक भाग मैले पढिसकेको छु, अब 3 भाग बाँकी छ। आज पनि म त्यही किताबलाई कन्टिन्यू गर्न चाहन्छु, त्यही किताबलाई म पढ्न चाहन्छु। मैले यसको टाइटल छ समाधि अन्तर्गत सम्भोग ऊर्जाको आध्यात्मिक नियोजन भन्ने शीर्षकमा म पढ्दैछु। आज पनि त्यही कन्टिन्यू गर्न चाहन्छु। र यो किताब पढ्नुभन्दा पहिले केही भन्न मन लाग्यो, हेर्नुहोस् त। हामी जति नै झुटको खेती गरे पनि, हामीले जति नै झुट बोले पनि, झुटका ठुला ठुला काव्य ग्रन्थहरू, गीत, कविता, गजल कोरे पनि, जेसुकै गरे पनि आखिर अन्तमा त्यो सत्यको जित हुन्छ भने फेरि आजदेखि हामी त्यस सत्यको खोजीतिर होइन किन नलाग्ने। त्यसैले सत्यको बारेमा त मलाई केही पनि थाहा छैन, म केही पनि जान्दिनँ सत्य भनेको के हो यसको बारेमा होइन, तर त्यसलाई जान्न म उत्सुक छु। त्यस सत्यलाई जान्नको निमित्त, त्यस सत्यलाई, त्यस सत्यसँग चिर परिचित हुनको निमित्त, त्यस सत्यसँग इन्ट्रोड्युस हुनको निमित्त, त्यस सत्यसँग इन्ट्रोडक्सन गर्नको निमित्त म त्यसलाई पछ्याउन चाहन्छु। जस्तै एउटा बच्चा, कुनै पनि एउटा सानो बच्चा आमाको पछाडि जसै गरी भाग्छ, म त्यसै गरी त्यस सत्यलाई जान्नको निमित्त त्यस सत्यलाई पछ्याउन चाहन्छु। अनवरत रूपमा त्यसको पछ्याउन, त्यसलाई जान्न, त्यस उत्सुकतातिर म लम्किन चाहन्छु अनि त्यस सत्यलाई जान्ने त्यो प्यासले म आफूलाई भर्न चाहन्छु। म त्यो प्यासी बन्न चाहन्छु। त्यस सत्य जे होस्, तपाईँ पनि त्यस सत्यलाई जान्न उत्सुक रहनुहोला। त्यस सत्यसँग कनेक्टेड हुन, त्यस सत्यसँग आत्मीयता बढाउन, त्यस सत्यसँग साइनो गाँच्न, त्यस सत्यसँग चिन्जान गर्न अनि चिर परिचित हुन तपाईँ पनि उत्सुक हुनुहोला, इन्ट्रेस्टेड हुनुहोला होइन। त्यो क्युरियोसिटी, त्यो इच्छा शक्ति तपाईँभित्र पनि जागोस्, त्यही भन्न चाहन्छु। आउनुहोस्, आज पनि म त्यही किताबलाई कन्टिन्यू गर्न चाहन्छु। त्योभन्दा पूर्व कम्ती पनि म यो बसाइमा 1 घन्टा जति रहनेछु। टाइमले साथ दिए, समयले साथ दिए, हामी अन्तमा थोरै 10-15 मिनट मेडिटेसन ध्यान पनि गर्नेछौँ है। Okay, let's start. मैले विगत तपाईँको 8औं भागसम्म मैले वाचन गरिसकेको छु। आज हामी यस श्रृङ्खलामा भाग 9 मा प्रवेश गरिरहेका छौँ। यो श्रृङ्खलाको यो चाहिँ भाग 9 हुनेछ है त। Let's start. पत्नीले पतिको प्राण लिन सक्दछे, अनेकौं पटक लिएका पनि छन्। प्राण लिन भने पनि जिन्दगीभर प्राण लिने अवस्था सिर्जना गरिदिन्छे, तर छोराका लागि भने त्यसको कल्पना पनि गर्न सक्दिन। यो सम्बन्ध धेरै गहिरो छ। एउटा आमाको सम्बन्ध छोरासँग, त्यही यहाँ कुरा चलिरहेको छ। म तपाईँहरूलाई के पनि भनिदिउँ भने, जब उसको आफ्ना पतिसँग सम्बन्ध गहिरो हुन्छ अनि उसका पति पनि छोरा जस्तै लाग्दछ, पति चाहिँ होइन। यहाँ धेरै स्त्री र पुरुषहरू बसेका छन्। म उनीहरूलाई के सोध्दछु भने, उनीहरूले आफ्नी स्त्रीलाई धेरै प्रेम गर्दा के उनीहरूले साना केटाकेटीहरूले आफ्ना आमासँग गरे जस्तो व्यवहार आफ्नी पत्नीसँग गरेनन् त?
पुरुषको हात स्त्रीका स्तनतिर किन पुग्दछ भन्ने कुरो के तपाईहरूले विचार गर्नुभएको छ? पुरुषको हात स्त्रीका स्तनतिर किन पुग्दछ भन्ने कुरो के तपाईहरूले विचार गर्नुभएको छ? किन पुग्दछ? किन? त्यसको एउटा कारण छ। त्यही कारण सुनौ। ती साना केटाकेटीहरूका हात हुन् जो आफ्नी आमाका स्तनतर्फ पुग्दछन्। पुरुषहरू स्त्रीका प्रति गहिरो प्रेमले भरिएपछि उसका हात स्त्रीका स्तनतिर बढ्दछन्। किन? यो उनको स्तनसँग के सम्बन्ध छ? स्तनसँग कुनै सम्बन्ध छैन। हेर्नुहोस् है, स्तनसँग आमा र छोराको सम्बन्ध छ। केटाकेटीदेखि नै उसले जान्दै आएको छ। छोराको सम्बन्ध स्तनसँग छ अनि पुरुष गहिरो प्रेमले भरिएपछि ऊ छोरो बन्दछ अनि स्त्रीको हात चाहिँ कहाँ पुग्दछ? त्यो पुरुषको शिरमा पुग्दछ। स्त्रीको हात कहाँ पुग्दछ? त्यो पुरुषको शिरमा पुग्दछ। उसका कपालमा औँलाहरू चल्दछन्। त्यो पहिलेको छोराको सम्झना हो, त्यो पहिलेको छोराको शिर हो जसलाई उसले मुसारिरहेकी थिए। त्यसैले प्रेम ठिकसँग आध्यात्मिक तहसम्म विकसित भएपछि त पति आखिरमा छोरो बन्दछ। अनि छोरो हुनुपर्दछ भने तपाईँ के भन्ठान्नुहोस् भने हामीले तेस्रो तहमा यौनको अनुभव गर्यौँ, अध्यात्मका तह। यस तहमा भएको सम्बन्धका बारे हामीलाई केही थाहा छैन। पति पत्नीको केही थाहा छैन। पति पत्नीको सम्बन्ध त्यसको तयारी हो, अन्त होइन। पति पत्नीको सम्बन्ध त्यसको तयारी हो, अन्त होइन। त्यो यात्राको प्रारम्भ हो, पूर्णता होइन। पति पत्नीको सम्बन्ध त्यो यात्राको प्रारम्भ हो अब, तर पूर्णता होइन, त्यो पूर्ण विराम होइन। त्यसैले पति पत्नी सधैँ कष्टमा हुन्छन्, किनभने त्यो यात्रा हो। यात्रा सधैँ कष्टमय हुन्छ। यात्राको क्रममा हामीले कष्ट झेल्नै पर्छ, किनकि हामी यात्रामा छौँ, अझै विश्राम गर्ने ठाउँमा हामी पुगेका छैनौँ। गन्तव्यमा पुगेपछि शान्ति प्राप्त हुन्छ। पति पत्नी कहिल्यै शान्त हुन सक्दैनन्। त्यो बिचको यात्रा हो। अनि अधिशयक मानिस यात्राका क्रममै समाप्त हुन्छन्, लक्ष्यसम्म पुग्नै पाउँदैनन्। हेर्नुहोस् त, त्यसैले पति पत्नीका बीचमा 24 घण्टा अन्तर्द्वन्द्व चल्दछ, 24 घण्टा झगडा चलिरहन्छ। जसलाई हामी प्रेम गर्दछौँ उसैसँग 24 घण्टा झगडा चल्दछ। तर झगडाको कारण के हो भनेर न पतिले नै बुझ्दछ न पत्नीले नै बुझ्दछ। पति के सोच्दछ भने अर्की स्त्री हुँदी हो त सबै ठिक हुन्थ्यो, पत्नी के सोच्दछ भने अर्कै पुरुष हुँदो हो त सबै ठिक हुन्थ्यो। यो जोडी त बेठिक भयो। तर म तपाईहरूलाई के भन्दछु भने संसारभरिका जोडीहरूको यस्तै अनुभव छ। तपाईँहरूलाई परिवर्तन हुने मौका दिइयो भने कति मात्र फरक पर्दछ भने मानव केही मानिस अर्थी लिएर मसानतिर जान्छन्, काँधमा अर्थी बोकेर एउटा काँध दुख्न थालेपछि उठाएर अर्को काँधमा राख्दछन्। केही बेरसम्म सुविस्ता हुन्छ, काँध फेरियो, केही बेरपछि के पत्तो हुन्छ भने जतिको त्यति नै बोझ फेरि सुरु भएको छ। पश्चिममा यतिका पार पाचुके हुँदैछन्, यतिका पार गरिसके। उनीहरूको अनुभव के छ भने दोस्री स्त्री 5-10 दिनपछि फेरि पहिली स्त्री नै प्रमाणित हुन्छ, किनकि पश्चिमा देशहरूमा यो अनुभवलाई पार गरिसके उनीहरूले। पश्चिमा देशहरू जस्तै युरोपियन मुलुकहरू, अमेरिका, उहाँ विवाह एकपछि अर्को गरिन्छ।
उनीहरूले यसलाई पार गरिसके। दोस्रो पुरुष 15 दिनपछि फेरि पहिलो पुरुष प्रमाणित हुन्छ। यसका गहिरा कारण छन्। यसको कारण स्त्री र पुरुषसँग सम्बन्ध छैन। यसको कारण कुन कुरासँग सम्बन्ध छ भने स्त्री र पुरुषको, पति र पत्नीको सम्बन्ध बीचको यात्राको सम्बन्ध हो। यो लक्ष्य होइन, त्यो अन्त्य होइन। अन्त त त्यही हुन्छ जहाँ स्त्री आमा बन्दछ र पुरुष फेरि छोरो बन्दछ। पुरुष र स्त्रीको यात्रा, पति र पत्नीको यात्रा। त्यसैले म तपाईहरूलाई के भन्दैछु भने आमा र छोराको सम्बन्ध आध्यात्मिक कामको सम्बन्ध हो। अनि जुन दिन स्त्री र पुरुषमा, पति र पत्नीमा अनि पति र पत्नीमा पनि आध्यात्मिक कामको सम्बन्ध उत्पन्न हुन्छ, त्यस दिन फेरि आमा छोराको सम्बन्ध स्थापित हुन्छ अनि त्यस अनुभवबाट ब्रह्मचर्य फलित हुन्छ। यही हो ब्रह्मचर्य। त्यसैले आमा र छोराको सम्बन्धमा काम हुँदैन भनेर नठान्नुहोस्, आध्यात्मिक काम हुन्छ। हामीले ठिकसँग भन्ने हो भने आध्यात्मिक कामलाई नै प्रेम भन्न सक्दछौँ। त्यो प्रेम हो। यौन आध्यात्मिक हुनासाथ त्यो प्रेम हुन्छ। वाह। यस सम्बन्धमा एक मित्रले एउटा अर्को कुरो सोधेका छन्। उनले के सोधेका छन् भने हामी तपाईँलाई यौनको आधिकारिक व्यक्ति मान्न सक्दैनौँ। हामी त तपाईँसँग ईश्वरका सम्बन्धमा सोध्न आएका थियौँ, तर तपाईँ त यौनका बारेमा बोल्न थाल्नुभयो। हामी त ईश्वरका सम्बन्धमा कुरा सुन्न आएका थियौँ, त्यसैले तपाईँ ईश्वरकै बारेमा भनिदिनुहोस्। उनीहरूलाई के थाहा छैन होला भने हामी यौनका सम्बन्धमा पनि जुन व्यक्तिलाई आधिकारिक मान्न सक्दैनौँ उसैसँग ईश्वरका सम्बन्धमा सोध्नु व्यर्थ छ। किनभने जसले पहिलो खुट्किलाका बारेमा केही पनि जान्दैन उसैसँग तपाईँ अन्तिम खुट्किलाका बारे सोध्न किन चाहनुहुन्छ? यौनका सम्बन्धमा मैले भनेका कुरा स्वीकार्य छैनन् भने बिर्सेर पनि ईश्वरका सम्बन्धमा मसँग सोध्न नआउनुहोला, किनभने त्यो कुरो नै सकिन्छ। म पहिलो कक्षाका लागि पनि योग्य भएको छैन भने अन्तिम कक्षाका लागि कसरी योग्य ठहरिन सक्दछु? त्यो प्रारम्भिक चरण हो, त्यो अन्तिम चरण होइन। त्यो आदि हो, त्यो सुरुवात हो, त्यो अनादि होइन। तर उनीहरूले सोध्नुपर्ने कारण छ। अहिलेसम्म काम र रामलाई शत्रु झैँ हेरिँदै आइएको छ, यौन र परमात्मालाई शत्रुवत हेरिँदै आइएको छ। अहिलेसम्म के ठानिँदै आइएको छ भने जसले रामको खोजी गर्दछन् तिनलाई कामसँग कुनै सम्बन्ध नै छैन, अनि जो मानिस कामको यात्रा गर्दछन् उनीहरूलाई आध्यात्मसँग कुनै सम्बन्ध हुँदैन। हेर्नुहोस् त, हामीले कस्तो बनाइदियौँ समाज, संस्कृति, शिक्षा। त्यो कोइलाको हजारौं वर्षको त्यो प्रोसेस प्रक्रियाबाट हिरा बन्दछ भन्ने कुरालाई हामीले मेटाइदियौँ। त्यो बिचको प्रोसेसलाई हामीले खप्ल्याक कुप्लुक्क खाइदियौँ। त्यही काम त्यही राम बन्न सक्छ भन्ने कुरा हामीले बिर्स्यौँ, हिरा र कोइलाको जस्तै। यी दुवै कुरा मूर्खतापूर्ण हुन्। मानिस कामको यात्रा पनि रामको खोजीका लागि नै गर्दछ। कामप्रतिको यति तीव्र आकर्षण रामकै खोजी हो। त्यसैले काममा कहिले पनि तृप्ति पाइँदैन, सबै थोक पुरा भयो भन्ने कहिले पनि लाग्दैन। राम नपाइन्जेल त्यो लाग्न पनि सक्दैन। अनि जो मानिस कामको शत्रु बनेर रामलाई खोज्दछन् त्यो रामका लागिको खोजी होइन, त्यो त रामका नाममा पलायन मात्र हो, कामबाट जोगिने हो। यता प्राण अत्तालिन्छ, डर लाग्दछ, अनि रामको ओढ्ने ओढेर त्यसभित्र लुक्नु हो, अनि कामको सम्झना नहोस् भनेर राम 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 जपिरहनु हो। कुनै मानिसलाई राम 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 जस्तै गरेको जप्दै गरेको देख्नुभयो भने ध्यान दिएर हेर्नुहोला, उसभित्र राम रामको जपका पछाडि कामको जप चल्दै हुन सक्दछ, यौनको जप चल्दै गरेको हुन सक्दछ। स्त्रीलाई देख्न साथ माला जप्न थाल्नेछ, भन्नेछ राम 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 राम। स्त्रीलाई देखियो कि ऊ जोड जोडले माला जप्दछ, जोड जोडले राम राम भन्दछ। किन? भित्र बसेको कामले घचेट्दछ। रामको नाम लिइकन त्यसलाई बिर्सने प्रयास गर्दछ। तर यति सजिला तरिकाबाट जीवन बदलिँदो हो त संसार उतिखेरै बदलिसकेको हुन्थ्यो। त्यति सजिलो बाटो छैन। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने तपाईँ आफ्ना राम र परमात्माको खोजीलाई पनि बुझ्न चाहनुहुन्छ भने कामलाई बुझ्नु जरुरी छ। किन म यो किन भन्दछु भने एउटा मानिस बम्बईबाट कलकत्ताको यात्रा गर्न चाहन्छ भने उसले कलकत्ता कहाँ छ, कुन दिशामा छ भनेर पत्तो लगाओस्। तर जसलाई बम्बई कहाँ छ, कुन दिशामा छ भनेर नै थाहा छैन र उसले कलकत्ताको यात्रा गर्न खोज्यो भने त के ऊ कहिले सफल होला? कलकत्ता जान सबैभन्दा पहिले के पत्तो लगाउनु जरुरी छ भने आफू बसेको ठाउँबाट बम्बई कतापट्टि छ, त्यो कुन दिशामा छ, त्यसपछि कलकत्तातर्फ दिशा विचार गर्न सकिन्छ। तर बम्बई कहाँ छ भनेर नै मलाई थाहा छैन भने कलकत्ता बारेका सारा जानकारी व्यर्थ छन्, किनभने मैले बम्बईबाट यात्रा थाल्नुपर्ने हुन्छ। यात्राको प्रारम्भ बम्बईबाट गर्नुपर्दछ। पहिले प्रारम्भ हुन्छ अनि अन्त चाहिँ पछि हुन्छ। तपाईँ कहाँ उभिनु भएको छ? रामको यात्रा गर्न चाहनुहुन्छ, त्यो ठिकै छ। भगवान समक्ष पुग्न चाहनुहुन्छ, त्यो पनि ठिक। तर कहाँ उभिनु भएको छ तपाईँ? तपाईँ त उभिनु भएको छ काममा, वासनामा, यौनमा। त्यो तपाईँको निवास स्थान हो जहाँबाट तपाईँले पाइला सार्नु छ र यात्रा गर्नु छ। त्यसैले पहिले त हामी जहाँ छौँ त्यस ठाउँलाई चिन्नु जरुरी छ। जुन वास्तविक छ पहिले त्यसैलाई जान्नु जरुरी छ। त्यसपछि मात्र जसको सम्भावना छ हामी त्यसलाई पनि जान्न सक्दछौँ। जुन सम्भावना छ हामी जे हुन सक्दछौँ त्यो जान्नका लागि हामी जे हौँ पहिले त्यसैलाई जान्नु पर्दछ। अन्तिम पाइलो जान्नका लागि पहिलो पाइलो नै जान्नु जरुरी हुन्छ, किनभने पहिलो पाइलो नै अन्तिम पाइलासम्म पुर्याउने बाटो बन्नेछ। पहिलो पाइलो नै गलत भयो भने त अन्तिम पाइलो कहिले पनि सही हुने छैन। रामभन्दा पनि बढी महत्त्वपूर्ण कामलाई बुझ्नु छ, परमात्मा भन्दा पनि बढी महत्त्वपूर्ण यौनलाई जान्नु छ। किन यति महत्त्वपूर्ण छ? यो किन महत्त्वपूर्ण छ भने परमात्मासम्म पुग्नु छ भने त यौनलाई नजानिकन तपाईँ पुग्न सक्नुहुन्न। त्यसैले यो कुरो नसोध्नुहोस् म आधिकारिक व्यक्ति हुँ कि होइन भन्ने आधिकारिकताको कुरो बाँकी रह्यो। त्यो कसरी निर्णय गरिन्छ? मैले नै यस सम्बन्धमा के भन्दा त्यो निर्णायक हुँदैन, किनभने मेरा बारेमा नै निर्णय हुनु छ। म नै आधिकारिक व्यक्ति हुँ भनेर मैले भन्दा त त्यसको कुनै मतलब हुँदैन, किनभने मैले म आधिकारिक व्यक्ति होइन भने त्यसको पनि कुनै मतलब हुँदैन, किनभने मेरा दुवै वक्तव्यहरूका सम्बन्धमा के विचारणीय छ भने आधिकारिक व्यक्ति नै गैर आधिकारिक बन्दैछ। यस सम्बन्धमा म जे पनि भन्दछु त्यो व्यर्थ हो। म आधिकारिक व्यक्ति हुँ वा होइन त्यो त तपाईँ यौनको संसारमा प्रयोग गरी हेर्नुहोस्। जब अनुभव हुन्छ अनि के थाहा हुनेछ भने मैले जे भनेको थिएँ त्यो आधिकारिक थियो वा थिएन, त्यसभन्दा बाहेक अर्को कुनै बाटो छैन। म तपाईहरूलाई के भन्न चाहन्छु भने पौडने बाटो हो यो। तपाईँ पौडने बारेमा आधिकारिक कुरा गर्दै हुनुहुन्छ भन्ने कुरो हामीले कसरी पत्याउने भनी तपाईहरू भन्नुहुँदो हो। त्यसैले म के भन्दछु भने लौ तपाईँलाई सँगै लिएर नदीमा हालिन सकिन्छ, तपाईँलाई नदीमा हालिदिन्छु। मैले तपाईँहरूलाई जे भनेको छु त्यो पारी जान, हात गोडा चलाउन र पौड्न सफल भयो भने तपाईँ के भन्ठान्नुहोला भने मैले जे भनेको छु त्यो केही जानेरै भनेको हुँ। उनीहरूले के पनि भनेका छन् भने फ्राइड आधिकारिक व्यक्ति हुन सक्दछन्, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन कुरा म भन्दैछु त्यसबारे फ्राइड फुट्टी पनि जान्दैनन्।
फ्राइड मानसिक तहभन्दा माथि कहिल्यै उठ्न सकेनन्। उनलाई आध्यात्मिक यौनको र कल्पना पनि छैन। फ्राइडका सारा ज्ञान रुग्ण यौनको हो। जन उन्माद, समलिङ्गिता, हस्तमैथुन यी सबैको खोज मेल हो। रुग्ण यौन विकृत यौनका बारेको खोजी मेलो हो, विकृतिजन्य हो, रोगको चिकित्साको खोजी हो यो। फ्राइड चिकित्सक हुन्। फेरि उनले पश्चिममा जसका बारेमा अध्ययन गरे उनीहरू मनका तहका यौनका मानिसहरू हुन्। आध्यात्मिक यौन भन्न सकिने एउटै पनि अध्ययन उनीसँग छैन। त्यसैले मैले भनेका कुरा कतिसम्म साँचा छन् भनेर खोजी नै गर्ने हो भने एउटै दिशामा खोजी हुन सक्दछ, त्यो हो तन्त्र। तन्त्रका बारेमा हामीले हजारौं वर्षदेखि सोच्न छोडिदिएका छौँ। तन्त्रले यौनलाई आध्यात्मिक बनाउने काममा संसारमा सबैभन्दा पहिलो प्रयास गरेको थियो तन्त्रले। खजुराहोमा ठडाइएको मन्दिर, पुरी र कोणार्कका मन्दिर यसका प्रमाण हुन्। तपाईँ कहिले कोणार्क जानुभएको छ? तपाईँले कहिले खजुराहो गएर त्यहाँका मूर्तिहरू हेर्नु भएको छ? छ भने तपाईँलाई दुई कुराको अनौठो अनुभव हुनेछ। पहिलो कुरो त के हो भने नग्न मैथुनका प्रतिमाहरू, मूर्तिहरू, ती तस्बिरहरू देख्दा पनि तिनमा अलिकति भए पनि फोहोर कुरा छन्, नराम्रा कुरा छन् भन्ने तपाईँलाई लाग्ने छैन। नग्न मैथुनका प्रतिमाहरू हेरेर कुरूप छ, नराम्रो छ भन्ने कतै पनि लाग्दैन। बरु मैथुनका प्रतिमाहरू देखेर शान्ति, पवित्रताको अनुभव हुन्छ। त्यो साह्रै अनौठाको कुरा हो। ती प्रतिमाहरू आध्यात्मिक यौनको अनुभव गर्ने शिल्पीहरूबाट बनाउन लगाइएका थिए। ती प्रतिमाहरूका अनुहारमा तपाईँ यौनले भरिएको एउटा मानिसलाई हेर्नुहोस्, उसका आँखा हेर्नुहोस्, उसको अनुहार हेर्नुहोस्, त्यो घिनलाग्दो, अत्याउने कुरूप जस्तो लाग्दछ। उसका आँखाबाट एक झल्को पाइएको जस्तो लाग्दछ र त्यो अत्याउने खालको र डरलाग्दो हुनेछ। प्यारो भन्दा प्यारो मानिसलाई, आफ्नो अत्यन्त नजिकको प्यारो भन्दा प्यारो व्यक्तिलाई पनि स्त्रीले यौनले भरिएर नजिक आउँदै गरेको देखी भने उसलाई शत्रु जस्तो लाग्दछ, मित्र जस्तो लाग्दैन। अत्यन्त प्यारी स्त्रीलाई पनि कुनै पुरुषले आफ्ना नजिक यौनले भरिएर आउँदै गरेको देख्यो भने उसलाई त्यस स्त्रीभित्र नर्क देखिन सक्दछ, स्वर्ग देखिन सक्दैन। तर खजुराहोका प्रतिमाहरूलाई हेर्नुभयो भने तिनका अनुहारहरू हेरेर कस्तो लाग्दछ भने मानव बुद्धको अनुहार हो, महावीरको अनुहार हो। मैथुनका प्रतिमाहरू र मैथुन र जोडीका अनुहारमा जुन भाव छन् ती समाधिका हुन्। त्यसपछि सबै प्रतिमाहरू हेर्नुहोस् अनि त्यसका पछाडि अलिकति शान्तिको झल्को देखिन्छ, अरू केही पनि होइन। अनि तपाईँलाई आश्चर्यको अनुभव हुनेछ। तपाईँ के ठान्नुहोला भने नाङ्गा तस्बिर र मूर्तिहरू देखेर आफूभित्र कामुकता उत्पन्न हुनेछ। तर म तपाईँहरूलाई के भन्दछु भने तपाईँ अबेर नगर्नुहोस् र सोझै खजुराहो जानुहोस्। पृथ्वीमा यतिखेर खजुराहो अनौठाकै चिज हो। तर हाम्रा कतिपय नीतिशास्त्री पुरुषोत्तम दास टन्डन र उनका स्थायीहरूका सुझाव चाहिँ के थिए भने खजुराहोको मन्दिरमा माटो छापेर भित्ताहरू थुनिदिनुपर्छ, किनभने ती देखेर वासना पैदा हुन सक्दछ। म त छक्कै परे। जसले खजुराहो मन्दिर बनाएका थिए उनीहरूको विचार के थियो भने यी प्रतिमाहरूलाई कसैले एक घन्टासम्म हेऱ्यो भने कहाँ वासना शून्य हुनेछ। ती प्रतिमाहरू हजारौं वर्षसम्म ध्यानका वस्तुहरू बनिरहे। ती प्रतिमाहरूले ध्यानका लागि वस्तुका काम गर्दै आएका छन्। जो मानिस अति कामुक थिए उनीहरूलाई खजुराहोको मन्दिरमा पठाई तिनमाथि ध्यान गराउन भनिन्थ्यो, तिमी ध्यान गर, ती प्रतिमाहरूलाई हेर अनि तिनमा लीन हौ। यो आश्चर्यको कुरो छ। यद्यपि हाम्रा अनुभवमा छ, तर हामीलाई त्यसको ख्याल छैन। तपाईँलाई थाहा नै हुँदो हो, बाटामा दुई मानिस झगडा गरिरहँदा तपाईँ त्यही बाटो भएर जाँदै गर्दा तपाईँलाई उभिएर त्यो झगडा हेरिरहँ जस्तो लाग्दछ। किन त? के तपाईँले कहिले विचार गर्नुभएको छ?
झगडा गरेको हेरेर तपाईँलाई के फाइदा हुन्छ? हजार हजार जरुरी काम छोडेर तपाईँ उभि उभि आधा घन्टासम्म दुई मानिसका बीचको मुड्का मुड्की हेर्न सक्नुहुन्छ? त्यसबाट के फाइदा हुन्छ? तपाईँलाई थाहा नहोला, एउटा फाइदा हुन्छ, दुई मानिसहरूलाई झगडा गर्दै गरेको देखेर तपाईँभित्र झगडा गर्ने जुन प्रवृत्ति छ त्यो विसर्जित हुन्छ, त्यसको निकास हुन्छ, त्यो बाफिएर जान्छ। कसैले मैथुनको प्रतिमालाई पनि शान्त भई एक घन्टासम्म ध्यानमग्न भएर हेरोस्, जसभित्र मैथुन गर्ने जुन उन्माद भाव छ त्यो विलीन हुन्छ। एक मनोवैज्ञानिक कहाँ एक मानिसलाई जचाउन ल्याइएको थियो। ऊ कुनै कार्यालयमा काम गर्दछ अनि आफ्नो मालिकसँग, आफ्नो हाकिमसँग साह्रै रुष्ट छ। उसलाई मालिकले मन परी भन्दा उसलाई धेरै अपमान जस्तो लाग्दछ र उनका मनमा के लाग्दछ भने जुत्ता फुकालेर बजाइदिउँ, तर मालिकलाई कसरी जुत्ताले हान्नु र? यद्यपि त्यस्ता नोकर कमै होलान् जसका मनमा जुत्ता फुकालेर बजाइदिउँ भन्ने ख्याल नआउँदो होस्। त्यस्तो नोकर खोज्न गाह्रो छ। तपाईँ मालिक हुनुहुन्छ भने र नोकर हुनुहुन्छ भने पनि थाहा होला, नोकरका मनमा नोकर हुनाको ठुलो पीडा हुन्छ र त्यसको साटो फेरु भन्ने मन लाग्दछ। तर नोकरले साटो फेर्न सक्दो हो त किन नोकर हुन्थ्यो? त्यसैले त्यो बिचरो बाध्य छ र थिच्दै थिच्दै जान्छ, थिच्दै जान्छ। त्यसैले उसको अवस्था कति रुग्ण हुँदै गयो भने उसलाई के डर उत्पन्न भयो भने कुनै दिन आवेशमा आएर कतै म जुत्ताले नबजाइदिउँ। त्यसैले ऊ घरमै जुत्ता छोड्ने गर्दछ। तर कार्यालयमा भने उसलाई दिनभरि नै जुत्ताको सम्झना हुन्छ अनि मालिकलाई देख्नासाथ ऊ गोडा छामेर जुत्ता हेर्दछ, तर उसले जुत्ता त घरमै छोडेर आएको छ। अनि ऊ किन खुसी हुन्छ भने मैले छोडेर आएको राम्रो भयो, कुनै दिन आवेशका बेला जुत्ता फुकालिए भने त आपत आइलाग्छ। तर घरमा जुत्ता छोड्दैमा जुत्ताबाट पार पाइँदैन। जुत्ता उसका पछि लाग्न थाले। उसले कागजमा जे बनाए पनि जुत्ता नै बन्दथे। उसले रजिस्टरमा केही लेख्न लाग्दा पनि जुत्ताकै आकार बन्न थाल्थ्यो। उसको प्राणमा नै जुत्ता घुम्न थालेको छ। ऊ साह्रै अत्तालिएको छ र कतिसम्म डर लाग्न थालेको छ भने बिस्तारै बिस्तारै म कुनै दिन पनि आक्रमण गर्न सक्दछु। हेर्नुहोस् त। त्यसैले उसले आफ्नो घर गएर के भन्यो भने अब मैले नोकरी गर्न जानु ठिक छैन, म बिदा लिन चाहन्छु, किनभने अवस्था कस्तो भइसकेको छ भने म अरूका जुत्ता फुकालेर पनि हिर्काउन सक्दछु। अब आफ्ना जुत्ता पनि नचाहिने भएको छ। मेरो हात अरू मानिसका गोडातिर पनि बढ्ने प्रयास गर्दछ। त्यसैले घरका सदस्यहरूले ऊ बौलायो भन्ठानेर उसलाई मनोवैज्ञानिक कहाँ लगे। ती मनोवैज्ञानिकले भने यिनको रोग ठुलो होइन, सानै हो। यिनका मालिकको एउटा तस्बिर घरमा झुन्डाइदिनु अनि यिनलाई के भन्नु भने दिनहुँ 5 पटक धार्मिक भावले जुत्ता हिर्काउनु। 5 पटक जुत्ता हिर्काइसकेपछि कार्यालय जाउन् अत्यन्त धार्मिक भावले। एक दिन पनि जुत्ताले हिर्काउने काम नछुटोस्। जसरी मानिस ध्यान जप गर्छन् त्यसै गरी ठिक समयमा 5 पटक जुत्ता हिर्काउन, कार्यालयबाट फर्केपछि पनि 5 पटक जुत्ता हिर्काउन। हेर्नुहोस्, पहिले त त्यस मानिसले के भन्यो भने होइन यो कस्तो पागलपन हो, तर भित्रभित्र भने ऊ खुसी भयो। छक्क पर्दै उसले भन्यो तर मलाई भित्रभित्रै खुसी लागेको छ। तस्बिर झुन्डाइयो र ऊ दिनहुँ 5 पटक जुत्ता हिर्काएर कार्यालय जान थाल्यो। पहिलो दिन नै 5 पटक जुत्ता हिर्काएर कार्यालय जाँदा उसलाई अनौठो अनुभव भयो। उसले कार्यालयमा मालिकप्रति त्यति क्रोधको अनुभव गरेन। त्यसपछि त 15 दिनभित्रै ऊ मालिकप्रति विनयशील बन्यो। मालिकलाई पनि अनौठो लाग्यो। भित्रभित्रै के हुँदैछ भन्ने उनलाई थाहा नै थिएन। उनले उसलाई के सोधे भने अचेल त तिमी साह्रै आज्ञाकारी, अति विनम्र भएका छौ, कुरो के हो? उसले भन्यो त्यो कुरो नसोध्नुहोस्, नत्र भने सबै डावाडोल हुन्छ। के भयो? तस्बिरलाई जुत्ताले हिर्काउँदैमा केही हुन्छ र? तर तस्बिरलाई जुत्ता हिर्काउनाले जुत्ता हिर्काउने जुन भाव छ त्यो तिरोहित भयो, त्यो वाष्पीभूत भयो।
खजुराहोको मन्दिर वा गोकर्ण, कोणार्क र पुरीका जस्ता मन्दिर देशभरि नै गाउँ गाउँमा हुनुपर्दछ। बाँकी मन्दिरहरू चाहिँदैनन्। ती त मूर्खताका प्रमाण हुन्। तिनमा केही पनि छैन। तिनमा न कुनै वैज्ञानिकता छ, न कुनै अर्थ छ, न कुनै प्रयोजन छ। ती त शुद्ध मूर्खका प्रमाण हुन्। तर खजुराहोको मन्दिर चाहिँ अर्थपूर्ण छ। कुन मानिसको मन यौनले धेरै भरिएको छ, जुन मानिसको मन यौनले धेरै भरिएको छ, उसले त्यहाँ गएर ध्यान गरोस् अनि ऊ हलुको भएर फर्कन्छ, शान्त भएर फर्कन्छ। तन्त्रले अवश्य नै यौनलाई आध्यात्मिक बनाउने प्रयास गरेको थियो, तर यस देशका नीतिशास्त्री अनि जो नैतिक उपदेशक छन् ती दुष्टहरूले उनीहरूका कुरालाई समाजसम्म पुग्नै दिएनन्। उनीहरू मेरा कुरा पनि पुग्न दिन चाहँदैनन्। यहाँबाट म भारतीय विद्या भवनमा प्रवचन दिएर जबलपुर फर्किएँ र तेस्रो दिन मैले के पत्र पाएँ भने तपाईँ यस्ता कुराहरू बोल्न रोक्नुहुन्न भने तपाईँलाई गोली किन नठोक्ने? म उनीहरूलाई उत्तर दिन चाहन्थे, तर गोली ठोक्ने ती सज्जन त साह्रै डरचेरुवा पो देखिए। उनले न नाम लेखेका थिए न ठेगाना नै लेखेका थिए। कतै मैले प्रहरीलाई दिउँला कि भनेर डराएका हुँदा हुन्, तर उनी यहाँ कतै छन् भने भए पनि कुनै झ्याङ वा भित्ताका पछाडि लुकेका होलान्। उनी यहाँ कतै छन् भने म उनलाई के भन्न चाहन्छु भने प्रहरीलाई दिनुपर्ने खण्डै छैन। उनी आफ्ना नाम र ठेगाना मलाई पठाइदिउन्, जसबाट म उनीहरूलाई उत्तर दिन सकु। तर उनलाई आँट छैन भने पनि उनले सुनुन् भनेर म यही उत्तर दिन्छु। पहिलो कुरो त के हो भने त्यति छिटो गोली ठोक्ने कुरा नगर्नुहोस्, किनभने गोली ठोक्न साथ म जे कुरा भन्दैछु ती परम सत्य बन्नेछन्। उनलाई यसको पत्तो हुनुपर्दछ। जिसस क्राइस्टलाई सुलीमा नचढाइएको भए संसारले उनलाई उसै बेला बिर्सिसकेको हुन्थ्यो। हेर्नुहोस् कति गहिरो कुरो छ। उनलाई सुलीमा ठड्याउने सजाय नदिएको भए जिसस क्राइस्टलाई संसारले उतिखेरै बिर्सिसकेको हुन्थ्यो। सुलीमा टङ्ग्याउनाले ठुलो कृपा गर्यो। बुझ्नु भएको छ? सुलीमा त्यो टङ्ग्याउनुको कारण रहेछ। आज संसारभर त्यस जिसस क्राइस्टलाई मान्नुको मेन कुरो। मैले त भित्रभित्रबाटै जो जीवनका गहिराईहरूको खोजी गर्दछन् यतिसम्म सुनेको छु। उनीहरूबाट मैले के पनि थाहा पाएको छु भने जिसस आफैले आफूलाई सुलीमा टङ्ग्याउने योजना र षड्यन्त्र गरेका थिए। जिससले आफूलाई सुलीमा टङ्ग्याइयोस् भन्ने चाहेका थिए, किनभने सुलीमा टङ्ग्याउन साथ जिससले जे भनेका छन् त्यो करोडौँ करोड वर्षसम्म अमर हुनेछ र हजारौँ लाखौँ मानिसहरूलाई काम लाग्नेछ। यस कुरोको धेरै सम्भावना छ, किनभने जुडास जसले यीशुलाई चाँदीका 30 रुपियाँमा बेच्यो, यीशुका प्रिय शिष्यहरूमध्ये एक थियो। त्यसैले यीशुले नै उसलाई तिमी कोसिस गर, शत्रुसँग मिल अनि जसरी भए पनि मलाई अल्झाइदेऊ र सुलीमा टङ्ग्याइदेऊ भनेदेखि बाहेकको अवस्थामा यो किन सम्भव छैन भने जो वर्षौंदेखि यीशुसँग बस्दै आएको छ उसले चाँदीका 30 रुपैयाँमा यीशुलाई बेचिदिएको होस्। त्यसैले म जे भन्दैछु त्यसले अमृतको ठाउँ ल्याओस् र करोडौँ मानिसहरूको उद्धार गरोस्। महावीरलाई सुलीमा टङ्ग्याइएको भए संसारमा 30 लाख जैनहरू मात्र हुने थिएनन्, 30 करोड हुन सक्दथे। तर महावीर शान्तिपूर्वक मरे, उनलाई सुलीको पत्तो नै थिएन। न कसैले सुली लगायो, न उनले नै लगाउने बन्दोबस्त गरे। आज आधा संसार इसाई छ। त्यसबाहेक यसको अरू कुनै कारण नै किन छैन भने एक्ला यीशु मात्र सुलीमा टाँगिएका छन्। न बुद्ध, न मोहम्मद, न महावीर, न कृष्ण, न राम, सारा संसार नै इसाई हुन सक्दछ। उनी सुलीमा टाङ्गिँदा त्यति फाइदा भयो। त्यसैले म उनलाई के भन्दछु भने हतार नगर्नुहोस्, नत्र भने त नोक्सानमा पर्नुहोला। अर्को कुरो के भन्न चाहन्छु भने तपाईँ नहटबडाउनुहोस्, खाटमै मर्ने पनि मेरो इच्छा छैन। कसै न कसैले मलाई गोली ठोकिदिउन् भनेर म पुरा कोसिस गर्नेछु। म आफै त्यो प्रयास गर्नेछु। उनले हतारिनु पर्ने आवश्यकता छैन। म के चाहन्छु भने समय आएपछि कसैले मलाई गोली ठोकिदियोस्। जीवन पनि काममा आउँदछ अनि गोली लागेपछि मृत्यु पनि काम लाग्दछ। अझ जीवनभन्दा पनि बढी काममा आउँदछ। जिन्दगीले जे गर्न सक्दैन त्यो गोली लागेर भएको मृत्युले गरिदिन्छ। शत्रुहरूले अहिलेसम्म यो भुल गरेका छन्, अबुझ काम गरेका छन्। सुकरातलाई जसले सुलीमा टङ्ग्याइदिए, जसले बिख खुवाइदिए, मन्सुरलाई जसले सुलीमा टङ्ग्याइदिए, अनि अहिले गोडसेले पनि गान्धीलाई गोली ठोकिदिए। गोडसेलाई के थाहा थिएन भने गान्धीका भक्त र गान्धीका अनुयायी गान्धीलाई यत्तिका समयसम्म स्मरण गराउने काममा कहिल्यै सफल हुन सक्दैनथे जति गोडसेले एक्लै गरिदिए। गान्धीले मर्ने बेलामा उनलाई गोली लागेका बखत हात जोडेर गोडसेलाई नमस्कार गरे होलान्। त्यो नमस्कार अर्थपूर्ण थियो। त्यो अर्थपूर्ण किन थियो भने मेरो अन्तिम शिष्य सामुन्ने आयो, अब उसले मलाई अन्तिम पटक र सदाका लागि अमर बनाइदिँदैछ। जसको आवश्यकता थियो भगवानले मानिस पठाइदिए। जिन्दगीको नाटक, जिन्दगीको जुन कथा छ त्यो साह्रै जेलिएको छ। त्यो त्यति सजिलो छैन। खाटमा मर्ने सधैँका लागि मर्दछ, गोली खाएर मर्नेको मृत्यु साह्रै गाह्रो हुन्छ। सुकरातसँग कसैले सोध्यो, उनका मित्रहरूले अब तपाईँलाई विष दिइँदैछ र तपाईँ मर्नुहुनेछ, त्यसैले तपाईँलाई गाड्ने कस्तो व्यवस्था गरौँ, ठडाउँ, चिहान बनाऊ, के गरौँ? सुकरातले भने, हे पागलहरू, तिमीहरूले मलाई गाड्न सक्दैनौ भन्ने कुरा तिमीहरूलाई थाहा छैन र? तिमीहरू सबै नामेट भइसकेपछि पनि म जिउँदै हुन्छु। मैले मर्ने जुन तरिका छानेको छु त्यो सधैँ बाँचिरहने खालको छ। त्यसैले ती मित्र कहीँ छन् भने उनलाई हतार गर्नुहुन्न भन्ने कुरो थाहा हुनुपर्ने हो। हतार गर्दा उनकै नोक्सानी हुन्छ, मलाई त केही पनि हुँदैन, किनभने जसलाई गोली लाग्न सक्दछ त्यो म होइन। जो गोली लागिसकेपछि पनि बाँच्दछ त्यही हुँ, त्यही म हुँ। त्यसैले उनले हतार नगरून्। दोस्रो कुरो के हो भने उनी नहडबडाउन् पनि, खाटमै नमरु भनेर म यथासम्भव कोसिस गर्नेछु। त्यसरी मर्नु त गडबड नै हुन्छ, त्यो त बेकारकै मर्नु हो, त्यो निरर्थक मृत्यु हो। मृत्युको पनि सार्थकता चाहिन्छ। तेस्रो कुरो के हो भने हस्ताक्षर गर्न नडराउनुहोस्, ठेगाना लेख्न पनि नडराउनुहोस्, किनभने कुनै मानिस मलाई मार्न तयार भएको छ भने भन्ने मलाई लाग्यो भने उसले मलाई जहाँ बोलाउँछ म कसैलाई केही खबरै नगरी चुपचाप त्यहाँ आउन सधैँ तत्पर छु, जसबाट उसमाथि पछि समस्या नआओस्। अरे बाप रे बाप। तर यस्ता पागलपन सुच्दछन् यस प्रकारका धार्मिक अनि बिचरा जसले लेखे पनि उसले के सोचेर लेखेको छ भने उसले धर्मको रक्षा गर्दैछ। उसले के सोचेर लेखेको छ भने म धर्मलाई नामेट विनाश गर्ने कोसिस गर्दैछु, ऊ चाहिँ धर्मको रक्षा गर्दैछ। उसको नियतमा कहीँ कतै केही खोट छैन, उसका भाव साह्रै राम्रा र धार्मिक छन्। यस्तै धार्मिक मानिसहरूले नै त संसारलाई दिकदारीमा पारिरहेका छन्। उनीहरूको नियत धेरै राम्रो छ, तर बुद्धि भने मूढताको छ, बुद्धि एउटा पनि छैन। त्यसैले हजारौं वर्षदेखि तथाकथित नैतिक मानिसहरूले जीवनका सत्यहरूलाई पूर्ण रूपमा प्रकट हुने काममा अड्चन हालेका छन्। त्यसलाई प्रकट हुनै दिएनन्। प्रकट हुन नसकेका कारण अज्ञान व्याप्त भयो। जताकतै अज्ञानै अज्ञान फैलियो, अज्ञानले भरियो या सारा संसार। अनि अज्ञानको यहाँ म एकछिन यहाँ पढ्दैछ त, हुन्छ। व्याप्त भयो अनि अज्ञानको त्यस अँधेरी रातमा हामी छमछम छुमछुम गर्दैछौँ, रुमल्लिएका छौँ, झर्दैछौँ। अनि ती नीतिशास्त्रका उपदेशकहरू हाम्रो यस अन्धकारका बीचमा मञ्च बनाएर उपदेश दिने काम गरिरहन्छन्। कुन कुरो पनि सत्य हो भने जुन दिन हामी असल मान्छे बन्दछौँ, जुन दिन हाम्रो जीवनमा सत्यका किरण आउनेछन्, समाधिको झल्को आउनेछ, जुन दिन हाम्रा सामान्य जीवन पनि परमात्मा जीवनमा रूपान्तरित हुन थाल्नेछन्, त्यस दिन उपदेशकहरू व्यर्थ हुनेछन्, उनीहरूका लागि कुनै ठाउँ रहने छैन। उपदेशकहरू त्यतिन्जेल मात्र सार्थक हुन्छन् जति बेलासम्म मानिसहरू अँध्यारामा रुमल्लिरहन्छन्। गाउँमा चिकित्साको त्यतिन्जेल मात्र आवश्यकता पर्दछ जति बेलासम्म उनीहरू बिरामी परिरहन्छन्। जुन दिन मानिस बिरामी हुन छोड्नेछन् त्यस दिन चिकित्साहरूलाई बिदा दिनुपर्ने हुन्छ। त्यसैले चिकित्सकले माथिबाट बिरामी मानिसको उपचार गर्दै गरेको भान हुन्छ, तर भित्रबाट उसको प्राणको आकांक्षा के हुन्छ भने मानिसहरू बिरामी परिरहुन्। यो त उल्टो कुरो भयो, किनभने मानिस बिरामी पर्नाले नै चिकित्सक बाँच्दछ। उसको पेसा त परस्पर विरोधी छ। उसको प्रयास नै के हुन्छ भने मानिस बिरामी परिरहुन्। जब औलो ज्वरो सर्दछ र फ्लूको हावा चल्दछ अनि उसले एकान्तमा भगवानलाई धन्यवाद दिन्छ, परमात्मालाई धन्यवाद दिन्छ। देख्नुभयो नि तपाईँले, कोरोना फैलिएको थियो संसारभरि, डाक्टरहरू, चिकित्सकहरू, तिनी अस्पतालहरू, तिनीहरू कति खुसी थिए होलान् अनि एकान्तमा परमात्मालाई धन्यवाद दिँदै थिए होला। कोरोना एउटा फ्लू फैलिरहेको बेला, कोरोना भाइरस होइन, किनभने अब धन्दाको समय आयो। मैले सुनेको छु एक रात एउटा भट्टीमा केही मित्र आएर अबेरसम्म खानपिन गरिरहे, रक्सी खाँदै रहे। उनीहरूले धेरै रमाइलो गरे अनि उनीहरू मध्यरातमा हिँड्न लाग्दा भट्टीका मालिकले आफ्नी पत्नीलाई के भन्यो भने, भगवानलाई धन्यवाद, साह्रै भलाद्मी मानिसहरू आए, यस्ता मानिसहरू दिनहुँ आए भने त थोरै दिनमै हामी मालामाल हौँला। बिदा हुन लागेका पाहुनाहरूले यो कुरो सुने अनि जसले पैसा तिरेको थियो उसले के भन्यो भने, मित्र, हाम्रो पेसा पनि दिनहुँ चलोस् भनेर भगवानसँग प्रार्थना गर्नुहोस् अनि हामी पनि दिनहुँ आउँ। जाँदा जाँदै त्यस भट्टीका मालिकले सोध्यो, भाइ तपाईँहरूको पेसा के हो? उसले भन्यो, मेरो पेसा सोध्नुहुन्छ, म मसान घाटमा लास डढाउने दाउरा बेच्दछु। मानिसहरू धेरै मरे भने मात्र मेरो पेसा चल्दछ अनि हामी अलिकति खुसी हुन्छौँ। हाम्रो पेसा दिनहुँ चलोस् र हामी दिनदिनै यहाँ आइरहौँ। चिकित्सकको पेसा के हो भने मानिसहरूलाई निको पार्नु, तर फाइदा, लाभ र शोषण केमा छ भने मानिसहरू बिरामी परिरहुन्। त्यसैले चिकित्सकको एउटा हातले निको पार्दछ अनि उसका मनभित्र चाहिँ के प्रार्थना चल्दछ भने बिरामी चाँडै निको नहोस्। हेर्नुहोस् त कस्तो विरोधाभास छ। त्यस्तै यति बेलाको यो समाजको यति बेलाको एजुकेसन प्रणाली, जुन एजुकेसन सिस्टम छ, जुन शिक्षा प्रणाली छ, त्यो यस्तै ध्वस्त भएको छ, यस्तै खराब रुग्ण भएको छ, रोगी भएको छ। एजुकेसन सिस्टम जुन त्यो एउटा बिजनेसको एउटा केन्द्र भएको छ। अब त्यो बिजनेसको केन्द्र भएपछि त्यसबाट हामीले सही शिक्षा, सही ज्ञान प्राप्त गर्न सक्दैनौँ। यसलाई ख्याल पुर्याउनु। त्यसैले धनी बिरामीलाई बिसेक हुन धेरै समय लाग्दछ। कुन त्यसैले धनी बिरामीलाई बिसेक हुन धेरै समय लाग्दछ। गरिब बिरामी चाँडै निको हुन्छ, किनभने गरिब बिरामीलाई लामो समयसम्म बिरामी भएर केही फाइदा छैन। चिकित्सकलाई कुनै फाइदा हुँदैन, चिकित्सकलाई त धनी बिरामीबाट फाइदा हुन्छ। त्यसैले धनी बिरामी लामो समयसम्म बिरामी हुन्छ। साँचो कुरो त के हो भने धनीहरू प्राय बिरामी परि नै रहन्छन्। चिकित्सकको प्रार्थनाले काम गरेको हुन्छ, उसको भित्री इच्छाले पनि बिरामी चाँडै बिसेक नै नहोस् भनेर उसको हातलाई रोक्दछ। उपदेशकको स्थिति पनि यस्तै छ। समाज अति नीतिभ्रष्ट हुन्छ, अति व्यभिचार फैलन्छ, अति अनाचार फैलन्छ, त्यति नै उपदेशको मञ्चमाथि उठ्न थाल्दछ। उपदेशक जो ज्ञानीहरू छन्, जो पण्डितहरू छन्, जो प्रवचनहरू गर्छन्, यस्तै। किनभने उसले मानिसहरूलाई यसो भन्ने आवश्यकता परिआउँदछ, अहिंसाको पालना गर, सत्यको पालना गर, इमान्दार बन, यो व्रत पालन गर, यो व्रत पालन गर। मानिसहरू व्रती बने, संयमी बने, शान्त बने, इमान्दार भए भने त उपदेशक मर्दछ, उसको ठाउँ नै बाँकी रहँदैन। हिन्दुस्तानमै सारा संसारका भन्दा धेरै उपदेशक किन छन् त? गाउँ गाउँमा गुरु अनि घर घरमा स्वामी र सन्यासीहरू किन छन्? महात्माहरूको यति घुइँचो र लाम किन छ? सन्त महात्माहरू जन्मने धार्मिक देश भएका कारणले त्यसो भएको चाहिँ होइन। त्यसो किन भएको हो भने यतिखेर पृथ्वीमा यो देश सबभन्दा बढी अधार्मिक र अनैतिक भएको छ। त्यही कारण नै यतिका उपदेशकहरू पाल्ने ठेक्का र धन्दा पाइन्छ। हाम्रो त जातीय रोग भएको छ। मैले के सुनेको छु भने अमेरिकामा कसैले एउटा लेख लेखेको थियो, कुनै मित्रले त्यो लेख म कहाँ पठाइदिए, त्यसमा एउटा कमी थियो, उनले मेरो सल्लाह खोजेका थिए। त्यहाँ कसैले लेख लेखेको थियो, ख्याल ख्यालको कुनै लेख थियो, उसले के लेखेको थियो भने प्रत्येक मानिस र जातिको मूल चरित्र र लक्षण कस्तो छ भनेर रक्सी खुवाएर थाहा पाउन सकिन्छ। उसले के लेखेको थियो भने डच मानिसलाई रक्सी खुवाइयो भने ऊ एक्कासी खानेकुरालाई झम्टन्छ अनि ऊ भान्साबाट बाहिर निस्कँदै निस्कँदैन, ऊ कुर्सीबाट उठ्दै उठ्दैन। रक्सी खाएपछि त ऊ दुई दुई तीन तीन घन्टामा खान थाल्दछ। फ्रान्सेलीलाई रक्सी खुवाइयो भने रक्सी खाएपछि ऊ नाच गानका लागि तयार हुन्छ। अङ्ग्रेजलाई रक्सी खुवाइयो भने ऊ चुप लागेर एउटा कुनामा बसिरहन्छ, ऊ त त्यसै पनि चुप नै लागिरहन्छ। तर रक्सी खाएपछि उसको चरित्र के हुन्छ भने ऊ अझै चुप लाग्दछ। यस्तै गरी संसारका सारा मानिसहरूका लक्षण थिए, तर बिर्सेर हो वा अज्ञानका कारणले हो भारतका बारेमा केही पनि लेखेको थिएन। त्यसैले कुनै मित्रले मलाई लेख पठाइदिए अनि तपाईँ भारतको चरित्रका बारे के भन्नुहुन्छ भनेर सोधे। भारतीयलाई रक्सी खुवाइयो भने के होला? अनि मैले के भने भने त्यो त सबैलाई थाहा छ, भारतीयले रक्सी खान्छ अनि तत्कालै उपदेश दिन थाल्दछ। त्यो उसको चारित्रिक गुण हो, यो उनीहरूको जातीय गुण हो। नेपालीहरू पनि त्यही हो, रक्सी खायो भने ऊ पनि त्यही भट्ट्याउन थाल्छ, उपदेश दिन थाल्छ। उपदेशकहरूको समाज र साधु सन्त र महात्माहरूका यी लामा लर्काहरू रोगका लक्षण हुन्, यी अनीतिका लक्षण हुन्। मजा लाग्दो कुरो त के छ भने यीमध्ये कोही पनि भित्र हृदयदेखि नै अनीति हराओस्, रोग हराओस् भन्ने चाहँदैनन्, किनभने ती हराउन साथ उनीहरू पनि नामेट हुन्छन्, मेटिन्छन्। भित्रको पुकार नै के हुन्छ भने रोग रहिरहोस् र बढ्दै जाओस्। त्यस रोगलाई बढाउने सबैभन्दा सजिलो उपाय के हो भने जीवनका सम्बन्धमा सर्वाङ्गीण ज्ञान उत्पन्न हुन नसकोस्। त्यसैले जीवनको सबैभन्दा गहिरो जुन केन्द्र छ जसको अज्ञानका कारण अनीति र व्यभिचार अनि भ्रष्टाचार फैलन्छ, ती केन्द्रहरूका बारे मानिसले कहिल्यै ज्ञान पाउन सकेको छैन, किनभने ती केन्द्रहरूको ज्ञान पाएपछि मनुष्यको जीवनबाट अनीति बेरै नलगाई बिदा हुन सक्दछ। त्यसैले म तपाईहरूलाई के भन्न चाहन्छु भने यौन मनुष्यको अनीतिको सर्वाधिक केन्द्र हो। मनुष्यको व्यभिचारको, मनुष्यको विकृतिको सबैभन्दा मौलिक, सबैभन्दा आधारभूत केन्द्र त्यही हो, त्यही छ। त्यसैले धर्मगुरुहरू त्यसका बारे अलिकति पनि कुरा गर्न चाहँदैनन्। एक मित्रले मलाई के खबर पठाए भने कुनै पनि सन्त महात्मा यौनका कुरा गर्दैनन्, तर तपाईँले यौनका कुरा गर्दा भने हाम्रा मनमा तपाईँप्रतिको आदर धेरै कम भएको छ। मैले उनलाई भने त्यसमा केही पनि गल्ती भएको छैन, पहिले आदर थियो, त्यसमा गल्ती भएको थियो, त्यसमा के गल्ती भयो? म प्रति आदर हुनै पर्ने के छ र? मलाई आदर गर्ने प्रयोजन के हो? मलाई आदर गर्नुहोस् भनेर मैले कहिले भनेको छु र? गर्नुहुन्थ्यो भने त तपाईँकै गल्ती हो, दिनुहुन्न भने चाहिँ तपाईँको कृपा हो। म महात्मा बनिन, मैले महात्मा बनु भनेर कहिले इच्छा गरेको हुँदो हुँ त मलाई ठुलो पीडा हुन्थ्यो अनि म भन्ने थिएँ, क्षमा गर्नुहोला, मैले यी कुरा गल्तीले भने। म महात्मा थिइनँ, म महात्मा हुँदै होइन, म महात्मा बन्नै चाहन्न। यति ठुलो संसारमा यतिका दिनहीन मानिस छँदाछँदै एउटा मानिसले महात्मा बन्न खोज्यो भने त्यसभन्दा निचो प्रवृत्ति र स्वार्थले भरिएको मान्छे अर्को हुन सक्छ। यतिका दिनहीन मानिस र हीन आत्माहरूको विस्तार हुँदाहुँदै महात्मा हुने कल्पना र विचार नै पापपूर्ण हुन्छ। आजलाई यति नै, थोरै 10-15 मिनट जति ध्यान गरौँ। म ब्याकग्राउन्डमा ओमको ट्युन बजाउँछु, त्यस ट्युनमा थोरै कन्सन्ट्रेट गरौँ, आफ्नो श्वास प्रश्वासमा कन्सन्ट्रेट गरौँ है त, थोरै ध्यान गरौँ। तपाईँ पनि ध्यान गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो? मलाई एकदमै मजा लाग्यो, मजा आयो, एकदम राम्रो लाग्यो। थोरै 10-15 जति। Okay, start.
Okay, thank you very much. आजलाई यति गरौँ। ओके, आउँदा दिनहरूमा अनि आउँदा बसाइहरूमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।